यस्तो मिठो तरकारी छ हेर्नु ल। वाह। नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ। Hello guys, welcome back to another new vlog. अनि आजको दिन पनि स्वागत छ। अनि आजको दिन शनिबारको दिन यस्तो खतरा पानी पर्दछ हैन। घडीमा चाहिँ बजेको छ 12 बजे, 11:30तिरबाट पानी पर्न थाल्यो हो हल्का हल्का। अहिले 12 बज्दाखेरि त यत्रो ठुलो ठुलो पानीको थोपा झरिरहेको छ कि ओहो, हावा पनि डेन्जर चलिरहेको छ। अनि पानीले पुरा भिजाइसक्यो, यहाँ भित्रभित्रसम्म उछिलिएर आइसकेको छ। रुखहरू हल्लिँदैछ, रुखको फुलहरू होइन। अब के गर्ने, पानी पर्ने मौसम हो, वर्षाको सिजन लागेको छ। तर हल्का गड्याङ गुडुङ गर्छ, बिजुलीहरू चम्किन्छ, त्यो बेला चाहिँ अलिक डर लाग्छ। नभएदेखि पानी पर्नु राम्रो हो होइन। अब किसानको लागि झन् अहिले एकदम आवश्यक हो पानी, र एकदम अत्याधिक भयो भने पनि गाह्रो हुन्छ, बारीहरू पुरा हिलो भएर त्यसमा कामै गर्नु नसक्ने खालको अवस्था हुन्छ। तर पनि पानी परेको छ, जो राम्रै छ। गर्मी भइराखेको बेला अलिक शीतल हुन्छ होइन। अब के भन्ने त्यही हो। अनि अहिले यहाँ खाना खाएर बसिरहेको हो। अब 12 बजिसकेपछि के गर्नु त होइन, खाना खानुपर्ने हुन्छ। अब माथि गएर सुत्नु खालको मौसम चाहिँ भएको छ। अब एकैछिन यहाँ नसुतौँ भन्ने खालको मनमा लागेको छ, किन भन्दाखेरि यहाँ हाम्रो सर अनि एकजना दाई हुनुहुन्छ, अनि अर्को सर पनि आउँदै हुनुहुन्छ भन्ने सुने। अब त्यही भएर खाना खाएर यतिकै बसिरहेको, तर पानी डेन्जर परेको छ होइन। अब गमलाहरू फुलहरूलाई पनि मजा आउँदैछ त्यसले, या यो हाम्रै लागि हो भन्दैछ होइन। पानीको थोपा हेर्नु कत्रो कत्रो झर्दैछ, मा पक पक झन् छिर्दैछ, यत्रो यत्रो देखिँदैछ पानीको फोका। अनि ऊ बाइकमा यत्तेरिका होइन, रेनकोटै बिनामा धुम चाले गर्दै मान्छेहरू जाँदै हुन्छ। अब किन भन्दाखेरि घरदेखि निस्किसक्यो, पानी सानो पर्छ होला जस्तो लाग्यो, कसैलाई पानी नै पर्दैन होला जस्तो लाग्यो, सानो पानीले केही पनि हुँदैन जस्तो लाग्यो कोहीलाई। तर उहाँहरू निस्किसकेपछि पानी ठुलो रन्केर दन्केर आयो। त्यो भएपछि त अब बिचमा कहाँ रोक्ने त भन्दाखेरि कहीँ पनि नरोक्ने, बरु रन्किने धुम धुम चाले स्टाइलमा भनेर अनि रन्किराखेको छ। अलिकति माथि पुगेर हेरौँ, यहाँबाट देखिएन होइन। अब यहाँ अब धेरै मान्छेहरू यत्रो ठुलो पानीमा पनि पुरा बाइक हुइकाएर कुदिराखेको छ। तिनीहरूलाई हेर्नुपर्ने हुन्छ। अब कुनै बेला हामीलाई पनि हेरेको हो, अरू मान्छेले हामी कुद्दाखेरि, त्यही भएर हामीले पनि हेर्नुपर्छ। हेरौँ है त कतिजना कुद्दैछ है। यो झ्याल खोल्नु नि त। कोही चाहिँ बाइकमा छाता ओढेर जाँदै हुन्छ है। वाह, यस्तो पनि हुन्छ। या हेर्नु गाइज, पानी कत्रो कत्रो पर्दैछ भन्ने कुरा हेर्नुहोस् है, हेर्नुहोस्। ओ यो दाजु पनि फेरि झोला बोकेर कहाँ जाँदै हुन्छ? रेनकोटवाला, न रेनकोटवाला, नन रेनकोटवाला, रेनकोट, बिना रेनकोट, बिना रेनकोट होइन। यस्तो पानीलाई त हामी उछिराइहालिन्छ अनि भन्दै हिँडेको मान्छेहरू धेरै देखियो। जस पानी परेपछि अलि जस राम्रो लाग्छ क्या, सास पनि मजाले फेरौँ जस्तो लाग्छ क्या होइन। अनि अझै पनि अब दुबोहरू अझै झन् हरियो हुँदै जानेवाला छ। यो तल खाली खाली जग्गाहरू पुरा भरिएर जान्छ होइन। अनि यो रुखहरूमा हरियो पात आउँछ, त्यसपछि यिनीहरूलाई यो प्रदूषणलाई उफ गरेर होइन पुरा केलाएर निकाल्नेवाला छ। अनि त्यसपछि हामी पनि काठमाडौँमा स्वस्थ भएर बस्न सक्छौँ। त्यो गाई चाहिँ अहिले चाहिँ पानी पर्दैछ। अब यो पानी कति बेलासम्म पर्दो रहेछ हेरौँ है त, म देखाउँदै जानेछु। अनि आजको दिन भनेको यतिकै जस बस्ने हो होइन। अब के भन्नु त, शनिबारको दिन छुट्टीको दिन छ। यस्तै राम्रो राम्रो मान्छेहरू हेर्ने बस्ने होइन, के भन्ने राम्रो मान्छेलाई चाहिँ मैले देखाउनु चाहिनँ। अनि शनिबारको दिन, अरू शनिबारको दिन यहाँ प्याकम प्याक मान्छे हुन्थ्यो, यहाँ अहिले पनि प्याकम प्याकै हो, तर मान्छेहरू सबजना होइन गइसक्नुभयो। यो हाम्रो फुल मलेसियन सिरिजको फुलको फोटो खिच्न आउनुहुन्थ्यो मान्छेहरू। अनि आज चाहिँ अब अघिसम्म खिच्दै हुन्थ्यो, अहिले चाहिँ पुरा अब होटलहरूले अहिले चाहिँ राम्रो पैसा आम्दानी गरिराख्नु भएको छ। किन भन्दाखेरि अब मिस्टेकली पानी परिहाल्यो, अनि त्यसपछि अब यसो बसिहाल्नुपर्छ भनेर बसेपछि यसो केही खाइहाल्नु पर्ने हुन्छ फेरि होइन, त्यतिकै बस्नुपर्ने हुँदैन। कोही कोहीले त बस्नु पनि दिँदैन, तर कोहीले बस्नु दिए पनि तर जस नैतिकताको हिसाबले सोचेर चाहिँ खाइहाल्नु पर्ने हुन्छ खाजा। अनि पैसा भ्याइ नभ्याइ यतिकै ए यो बना त्यो बना, ए चिसोले या चिया खाउँ होइन, यताउता भन्ने हुन्छ। जे होस् हरियाली छ के वाचिङ गाइस है त। ल गाइस है त, अघि पानी डेन्जर पर्दैछ भनेर मैले भिडियो बनाउँदै थिएँ, अहिले फेरि घाम डेन्जर लाग्दैछ भनेर भिडियो बनाउँदैछु। यो धेरै समयको ग्याप होइन, मात्रै 12 बजेर 22 मिनट हुँदैछ है त। 12 बजेर अघि 8 मिनटमा पानी खतरा पर्यो, यति धेरै पानी जमेको छ। अनि फेरि 12 बजेर 22 मिनटमा घाम लाग्यो, आकाशमा कुनै बादल छैन, सब उडेर गइसक्यो, सब गइसक्यो। यो नेपाल होइन। मान्छेहरू रेनकोट किनिसकेको थियो होला कि जो जो लामो बाटोमा हिँड्नु हुँदै थियो नि, तर अब फेरि पानी पऱ्यो, रोकिसक्यो, घाम लाग्नु थाल्यो। अब घामले फेरि टाउकोमा पोली पनि राखेको छ है, अब के भन्ने होइन। बाटोको पानी सुकेकै छैन, अब रोडको पानी छलल गर्दैछ, त्यहाँतिर हिलो छ, तर घाम लागिसक्यो। Thank you very much होइन। अब के भन्ने त, अब यस्तै हो होइन, त भन्नु पऱ्यो होइन। अब यहाँको हिलो सुकेको छैन, यो गाडीको सिसाको पानी सुकेको छैन, तर घाम अब लाग्न थाल्यो। अब एकैछिनमा यो पनि सुकिहाल्छ। यस्तै छ दिन, चल्दैछ दिन, कट्दैछ दिन। अब आज शनिबारको दिन नुहाइधुवाइ पनि गर्नु बाँकी नै छ, छनु चाहिँ नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। अनि लुगा सुक्दैन कि भन्ने तनाव थियो, यस्तो घाम लाग्यो भने त सुकिभइहाल्छ त हौ एकैछिनमा। ल गाइज त हामी चाहिँ यहाँ के अरे फोटो खिच्नको लागि निस्किँदैछौँ बाहिर। यहाँ फोटो खिच्ने काम हुँदैछ है। म क्यामराम्यान। ल गाइज लगभग लगभग हाम्रो फोटो खिच्ने काम सक्यो। अनि त्यसपछि यो पुल बन्दैछ नि, यो पुलले गर्दाखेरि त्यहाँ के अरे नाला ब्लक भएको छ। अनि त्यहाँ चाहिँ ठ्याक्कै त्यो ठाउँमा चाहिँ पानी जमेको छ, त्यहाँ बसहरू पनि आउनु छोड्यो क्या, गाडीहरू पनि आउनु छोड्यो। अनि परदेखि आउँदा एकदम ठुलो पानी छ्यापिएर आउँछ, त्यही पानी चाहिँ यो गाडीलाई त्यो बसले छ्याप्यो भनेर यिनीहरूले इस्यु गरिराखेको छ। यो गाडीभित्र छिर्यो अरे पानी भनेको छ। अब के भन्ने, अब सुरुमा त पानी यसरी रोडमा जम्नै नदिनु पर्थ्यो होइन। अब यो सडक विभागले चाहिँ दुलोहरू सब कुन बेला होइन कहाँ नालीसाली, अब यसरी पानी धेरै रोडमा जमेपछि चाहिँ त्यो पानीले कालो पत्रेलाई बिगार्छ। अनि त्यो नहुनुको लागि यस्तो यस्तो दुलोहरू छ नि, अब योमा भन्दा पनि उत्यो खालको दुलो हो यहाँ छ नि, त्यो खालको दुलो चाहिँ सफा गर्नुपर्ने हो। त्यसरी सफा नगरेपछि चाहिँ पानी जम्यो, पानी जमेपछि चाहिँ गाडी कुद्यो, अर्को गाडीलाई छेपियो, अर्को गाडीलाई छेपिएपछि इस्यु बन्यो हो क्या। तर त्योभन्दा अगाडि चाहिँ त्यो नाली सफा गरेको थियो भने यस्तो खालको इस्यु आउने नै थिएन। अब यहाँ कुटाकुटको अवस्था भइसकेको छ। अब मलाई कन्टेन्ट हुन्थ्यो, तर फेरि अब बात छ मात्रै होइन, कुटाकुट गराउने खालको फेरि शब्द के प्रयोग गरिदिने त भन्ने पनि मलाई आइडिया छैन। त्यही भएर चाहिँ मैले यस धेरै भिडियो बनाइनँ। अहिलेसम्म पनि इस्यु सल्भ भएको छैन। अब ट्राफिक स्राफिक बोलाउँदै होला भ्यानवालाले, अब के केटाहरू बोलाउँदैछ, फोडा लिएर आउँदैछ कि के हो, अब त्यो पर्खिराख्नु पर्थ्यो। मिलियनमा जाने खालको भ्युज हुन्थ्यो होला फोडा हान हान गऱ्यो भने, तर त्यस्तो नगर्न सकेसम्म। अब मेन कुरा भनेको सडक विभागले सुरुमै हेर्नु पर्थ्यो। अब त्यहाँदेखि नै उठेको इस्यु हो, पानी नगएपछि उठेको इस्यु हो। अब दाजुभाइ दाजुभाइ नेपाली नेपाली, अब किन धेरै झगडा गर्नु भन्ने खालको हुनुपर्ने हो, र त्यस्तो पनि गरेको छैन। अब फेरि माथि आकाशमा पानी पर्न लागिसकेको छ। अब घडीमा चाहिँ 12:51 मात्रै हुँदैछ। अब आजको शनिबारको दिन चाहिँ अब किन यस्तो खालको अवस्था भयो भन्ने, अब हामीले बाटो काट्दाखेरि यसरी काट्ने हो, अनि उतातिर सबजना भिडै बनाउँदै जाँदैछ होइन। जो पानी चाहिँ आइसकेको छ, अब फेरि पनि भित्र भाग्नको लागि हामी फेरि छेउमै आइसकेको छ, गेटकै छेउमा। एक दुईवटा फोटो अब पानी पर्दाखेरि अझै झन् दामी आउन सक्छ, त्यही भएर चाहिँ यहाँ अझै एक दुईवटा फोटो खिच्छ हामी है त। तिनजनाको जम्बो टोली छ यहाँ।
ल ल ल
Thank you so much for watching guys, bye bye guys.
चलाउने त चलाउने उठाउँछ लागिहाल्छ क्या, एक्लै हो भने अब बाध्यता हुन्छ।
लगाए चाहिँ त म चाहिँ हिजो पनि कलङ्कीतिर गएको थिएँ, अनि आज शनिबारको दिन पनि कलङ्कीतिर जाँदैछु। अनि राइडर भनेको हाम्रो प्रवीण दाजु, बाइक पनि हाम्रो प्रवीण दाजुको हिरो बाइक, जस्तो ठाउँमा पनि जान सक्ने बाइक। अब त्यस्तो मनाङ जाने बाटो जो जो पुगेको छ उसलाई मात्रै थाहा छ मनाङ जाने बाटो कस्तो छ, त्यो बाटो गएको बाइक हो यो होइन। अनि त्यसपछि अब हामी जान लागेको कलङ्की, अनि हाम्रो दाजुलाई छोड्न लागेको हो। अनि दाजुले अहिले कुदाउँदै हुनुहुन्छ। अब म चाहिँ यसो युट्युबमा भिडियो बनाउँछु नि त होइन, भिडियो बनाउँछु भनेपछि दाइले हाँक्दै हुन्छ। जस मलाई अलिक डर पनि लाग्छ दुईजना हुँदाखेरि, एक्लै हुँदाखेरि मतलबै हुँदैन। बाइक रोडदेखि ल गाइज त अहिले म कलङ्कीमा छु। हाम्रो प्रवीण दाजु चाहिँ अब भैरवको गाडी चढ्नुहुन्छ अनि यो प्रवीण दाजुको हिरोलाई मैले सम्हालेर राख्नुपर्ने हुन्छ सिटिएसतिर। यहाँ अलि तलबाट घुमेर सट्ट म जान्छु बिस्तारै। अब शनिबारको दिन चेकिङ सेकिङहरू हुन्छ। ल दाजु राम्रोसँग जानु है त, राम्रोसँग जानु।
हजुर त्यो बाइकहरू अलिक भित्रै राख,
हजुर म भित्रै हालिदिन्छु, त्यो यिनीहरू देखाउँदै हुन्थ्यो त त्यहाँ राख्नु।
अलिक पछि गाडी नभने।
ल ल ल ल गाइज है त। ल गाइज कलङ्कीबाट चाहिँ अफिस आइसक्यो। अफिस आएपछि अब राति भइसकेको छ। अनि राति भएपछि यहाँ के हुँदैछ भन्दाखेरि सधैँभरि सिटिएसको किचनमा भात मात्रै पाक्दैन गाइज, आज केही कुरा नयाँ भएको छ। त्यो नयाँ कुरा भनेको यो बेलना होइन, यो भएपछि के पाक्यो होला त भन्दाखेरि रोटी पाक्यो। रोटी चाहिँ यहाँ पाइसकेको छ। अनि जस रोटी खानुको लागि चाहिँ हाम्रो तरकारी के को व्यवस्था भएको छ भन्दाखेरि हा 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 यस्तो मिठो तरकारी छ हेर्नु ल। वाह ओके ल यस, कस्तो भइरहेछ दाजु?
सबै मिठो भयो।
या अरू बेला आएर खाने, आज खाएर जाने खालको दिन हुन्छ। नयाँ चिज भएपछि धेरै नयाँ हुन्छ होइन। ल बन्दैछ गाइज होइन, यता डढ्न सक्छ फेरि है त। ल अब बाँकी दुईवटा छ है त। यो चाहिँ मैले नै बेले हो, दाइबाट सिकिहालेँ मैले। हुन त बझाङको याद आइराखेको छ मलाई अहिले। बझाङको त्यो हाम्रो जनक भाइ, अनि त्यसपछि मुकुन्द दाजु होइन, मुकुन्द दाजुलाई त आउँदैन थियो बनाउनु, जनक भाइले बनाउँथ्यो। अनि खन्ते भाइ केटा हो तिमीहरूलाई मैले सम्झिँदैछु, म अहिले बनाउँदैछु यहाँ आफै, तिमीहरूबाट सिकिहालेँ। अनि त्यसपछि अलिअलि होइन दाइले सिकाउनु भयो। अनि त्यसपछि मैले यसरी सुरुमा डल्लो थियो, यसलाई यस्तो बनाएर होइन टक्क अब यहाँ मैले अघि नै पिठो राखिसकेको छु, म यहाँ टक्क यसरी पेल्छु क्या, ढाँटे जस्तो लाग्छ होला, तिमीहरूको दाइले बनाउनु जानिसक्यो क्या हो। या हा अब स्ट्यान्ड किन्नु पर्ने भयो क्या यार। यस्तो झुन्डाएर तिमीहरूको दाइले रोटी बनाएको देखाउँछ। यत्रो बनाइसक्यो अब हेर न, आँखा झिमिक रोटी प्ल्यात्तै हुन आँटिसक्यो है। एकछिनपछि है भेट्छ है त। ल अब गोलो त धेरै बनाउन सकिएन, यतिको बनाइएछ। यसलाई यसरी निकाल्ने, निस्किनै खोज्दैन यो माल त हो। ल यसरी निकालेको छु, यस्तो बनाएको छ। अब यहाँ टक्क हाल्ने क्या अब। ल अब यो पाक्छ, त्यति बेला यिनीहरूलाई थन्को लगाइदिने यिनीहरूलाई। यो अर्को दिन पनि चाहिन्छ होइन। यो चाहिँ दाइले घरतिरैबाट लिएर आउनुभयो हो गाउँको, त्यो भएर अब अस्ति अस्ति चाहिँ टाइम नभएर खानु सकिएको थिएन। अब माल चाहिँ कति छ भन्दाखेरि यो त कति छ कति छ टन्नै छ क्या। ल यहाँ राखिदिउँ, यसलाई बानबुन गरेर म राख्छु सबै। के बेल्ना हालेर त्यसलाई धुनुपर्छ दाइ?
पर्दैन, सुक्खा राखेर राम्रो।
पर्दैन, राखिदिने होइन? ओके ओके ल ल। अब यिनीहरूलाई टक्क थन्को मन्को लाएर हेरौँ न, यहाँ पनि कस्तो नराम्रो खालको थियो नि त होइन टेबल, अहिले यस्तो राम्रो खालको ऱ्याक यो ट्याकटुक रुकेश दाजुले बनाउनु भयो। अनि यहाँभित्र सब सामानहरू राख्ने। अब यसलाई पुछपाछ गर्ने यसरी होइन, यसरी पुछेर या अब यसलाई यहाँभित्र राखिदिने क्या होइन, यहाँ राख्ने। नुन पनि छ त्यहाँ, सट्ट राख्ने। अब त्यति बेलासम्म यो भइसकेको छ।
अलि भएको रहेछ यार, ग्यासै सानो रहेछ नि त, त्यही भएर। तर फुल्नु आँट्यो, फुल्नु पो खोज्दैछ त। एकछिन छोडिदिउँ यसलाई। यो कराईलाई यसलाई चाहिँ धोएर राख्छु, अन्त चाहिँ म खाने बेलामा भेटाउँछु है त। ल मेहनत गरेर बनाइयो। अब यहाँ राखेको छ यहाँ। अनि यो चाहिँ भात पनि थियो बासी, अब थोरै किन फाल्ने भनेर एक बाइट चाहिँ मैले हानिदिइसकेको छु। अब यसलाई चाहिँ टक्क होइन, यस्तो मिठो भएछ फेरि यो अन्डा करी फेरि हो। दुईजना भएर अब्बर जोस चढ्यो क्या, एकजना मात्र भयो भने यो यति बनाउन सकिँदैन, पोसिबलै छैन। भातभन्दा रोटी मिठो छ। बझाङमा मैले धेरै रोटी खाएँ हो, बझाङको भिडियोहरूमा छ, तर त्यहीँ हो रोटी डेली खाने दिन। कहिलेकाहीँ खानामा जसो त खाइहालिन्छ, तर दिनकै दिन खाने भएपछि अलि रोटी खानु पनि जान्नुपर्ने हुँदो रहेछ क्या। म धेरै नदेखाउँ, यस्तो मिठो बनायो खानेतिरै लागौँ है त। त्यहाँ दाल पनि छ, कालो दाल खाली नै बनाइदियो नि, यस्तो मिठो भएको छ। यहाँको पनि म चाटी चाटी खाइदिनु जस्तो मिठो भएको छ क्या। हस्, म यो थालसालहरू धुने, यो चाहिँ भोलिको लागि होइन। रोटी खान सकिएन यार, धेरै रहेछ। अब भाँडासाँडा माझ्ने, यिनीहरूलाई व्यवस्थापन गरेर सुत्नु गइहाल्नुपर्छ। घडीमा 8 ए 9:05 भइसकेको छ। वाह है त। Thank you so much for watching.